लेफ्ट राइट लेफ्ट खेल्यो?
हजुर, बाहिर।
बाहिर?
हजुर।
खेल्यौ कि?
हजुर।
खेल्यौ कि?
खेल्यो कि?
यता हेर त, गुड मर्निङ भनिदेऊ न अन्त।
Good morning.
कहाँ गएको अब?
स्कुल।
के पढ्नु?
ABCD 0 1 2 3 4 5।
अ आहरू पढ्दैनौ अन्त?
पढ्छु। अन्त 1 0 0 1 0 0 100 पनि लेख्छु।
हो र?
हजुर। 1 0 0।
हेलो साथीहरू, सेवान्ने हजुर सम्पूर्णलाई र धेरै धेरै स्वागत गर्दछु मेरो आजको नयाँ दिन अनि नयाँ भ्लगमा है। र साथीहरू, म चाहिँ अब नानीलाई पुऱ्याउनु जाँदैछु हो स्कुल। है छोरा, स्कुल गएको हामी। आज पनि वेदर चाहिँ राम्रो भएको छ साथीहरू, घाम एकदमै कडा लागिरहेछ बिहानै। हो र? घाम लागे तापनि ऊ गम्बुटै लगाइदिनु पर्छ हो। बाटोभरि त्यो खेततिर हालेको पानीले पुरा बाटोभरि पानी बगिरहेको हुन्छ नि त, त्यही भएर। र साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, आज म के के गर्नेछु है, हजुरहरूलाई देखाउने नै छु। So keep watching. साथीहरू, आज चाहिँ हामी सधैँखेरि अलिक ढिलो भएको छौँ हो। 5 मिनट नै उठ्नु ढिलो भयो भने पनि कस्तो ढिलो हुन्छ भन्नुहोस् न साथीहरू। ऊ सुत्छ आजकल फेरि है, यता हेर त, सुतिदिन्छ ऊ पनि फेरि आजकल। उठ नानी, उठ, ब्रस गर्नु भन्यो भन्दा पनि उठ्दै उठ्दैन, पुरा ढिलो उठ्नु थालेको छ, थाकेर पनि होला अलिक त। सो गाइस, मेहेन्दी पनि लगाइसकेको छु मैले, मेरो पनि साउन आयो आजदेखिको। सो हजुर सम्पूर्णलाई ह्याप्पी साउन है। ल है छिटो। आज चाहिँ उनीहरूको चाहिँ पिटी ड्रेस हो नि त, Wednesday and Friday. So PT dress लगाइदिएको उसलाई, अन्त जर्सी मात्रै लगाइदिइरहेको छु, ज्याकेट र ट्र्याक चाहिँ बोकिदिइरहेको छु हो। यस्तो उकालो जानुपर्छ हामी चाहिँ, हिँड्दै हिँड्दै उकालो। अन्त आज म एकछिन दोकान पनि जाउँ भनेको माथिबाट हो, किचनको एक दुईवटा सामानहरू ल्याउनु सकिरहेको रहेछु कि। गरम भयो, गरम। रेडी भयो अब चाहिँ है, देखाइदेऊ न अन्त रेडी भएको अब चाहिँ। कसो यहाँ रेडी हुँदैछ ऊ? उसको पनि ट्र्याक सुट होइन आज? वेडनेसडे हो त, वेडनेसडे र फ्राइडे होइन? ए, ऊ त युकेजी पो त होइन? युकेजीको दादा हो नि त है। आउनुभयो नि दाजु? दाजु हो कि रोयन हो?
रोयन आएको छ।
ए। खोइ रोयन दादा अन्त? लक खोल्यो? यहीँ खोला है? यता रहेछ नि त दादा, तान तान।
लु, सिट डाउन। बस लु। एकछिन दादाले त्यहाँ राखिहाल्नुहुन्छ।
सक्दैन ब्याग निकाल्नु त।
लु, तिम्रो माथि राखिदिनु। लु लु, बस। निचाको छेउमा बस। ल, बाई। आइस ल, निचाको त 10 रुपिस रहेछ त हौ। अन्त मलाई पनि ल्याइदिनु ल मिठाई।
आज 10 रुपिस नपाएर चाहिँ रुँदै थिएँ बिहान।
ला। By by. ए, आज डाइरेक्ट जानुभएको रहेछ त। ल, तिमीहरू चाहिँ अब एकछिन भएर टाइम छ नि त है। अब एकछिन यहाँ बसेर दोकान जान्छु हो, अन्त चाहिँ घर फर्किन्छु। हेर्नुहोस् न, कस्तो दामी चाहिँ घाम लागिरहेको छ हो, तर मलाई चाहिँ टाउको दुखिहाल्छ नि त।
अहिले मर्निङ त कहिले पनि हुँदैन। ए, ठिक छ, ठिक छ।
मलाई चाहिँ एउटा प्लास्टिक दिनु हुने।
जब ड्युटी खतम हुन्छ नि, रेस्ट है।
हुन्छ। उयो हालिराख्नु पर्ने छ कि। धन्यवाद। यति होला हौ, बिर्सिनँ होला हौ। हुन्छ, टमाटर भरे पठाइदिनुहोस् ल। गाइस, म चाहिँ दोकानबाट पनि फर्केँ, यति सामान ल्याउनु थियो होइन। कस्तो शीतल के यो एरिया। मुखसुख धोएको नि पर, कस्तो चिसो पानी झरिरहेको रहेछ कि। अन्त साथीहरू, म चाहिँ घर आइपुगेर यहाँ कुखुरालाई चारो पनि छरिदिइसकिसकेँ हो। साथीहरू, मैले चाहिँ यत्रो लुगा पनि धोएर सुकाएँ हो। अन्त हेर्नुहोस् न, घाम चाहिँ के बिघ्न लागेको। अब चाहिँ म जाँदैछु कुखुरा खोर है, कुखुरा खोर सफा गर्नुको लागि। म चाहिँ गएर पानी चेक गर्दैछु है, पानी चाहिँ सकिरहेको थिएछ। अन्त पानीको बकेटहरू निकाल्दैछु, बिहानै हालेको पानी होइन। अन्त आउँदाखेरि चाहिँ कति अहिले टाइम भयो होला, 10, 10:30हरू भएको थियो है। अन्त पानी हाल्ने बेला भएछ। अन्त म चाहिँ पहिला सुलीहरू निकालेर चाहिँ सफा गरिहाल्छु भनेर भाँडा पनि लिएर गएको हो, किनभने पुरा गिलो गिलो सुली निकालिरहेको हुन्छ होइन, अन्त ल्यातात्याता भइरहेको हुन्छ नि त, चुहाउँछ भनेर चाहिँ भाँडामा चाहिँ हालेर चाहिँ धुनु लान्छु नि त। अन्त बोराहरू निकाल्दैछु हो। अन्त जति मिठो हुन्छ यो कुखुराको मासु खानु, त्यति नै सफा गर्नु पनि गाह्रो पर्छ साथीहरू। उस्तै घिनाउनेले चाहिँ सफा गर्नु सक्दैन यो सुली, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। पुरा एकदमै लेतितिति परिरहेको है, डेली सफा गर्छु र पनि। र साथीहरू, अहिले चाहिँ मैले यहाँनिर सफा बोरा लिएर चाहिँ ओछ्याइदिँदैछु हो। म चाहिँ बोरा थाप्छु नि त, बोरामा डाइरेक्ट सुली झर्छ है, सफा गर्नु सजिलो हुन्छ। बोरा राख्दा पनि भयो, प्लास्टिकहरू राख्दा पनि भयो, म चाहिँ बोरा राख्छु हो साथीहरू। यति काम सकेर चाहिँ मैले अब कुखुराहरूलाई पानी लगाइदिँदैछु हो साथीहरू। चारो चाहिँ थियो, खाइसकेको थिएन र मैले चाहिँ पानी लगाइदिँदैछु। अब चाहिँ म बोराको यो सुली सफा गर्नुको लागि चाहिँ धारा आएको साथीहरू। हेर्नुहोस् न, यति बिघ्न हुन्छ हो।
गनाउँछ फेरि त्यस्तै। त्यही भएर चाहिँ साथीहरू, म चाहिँ यो चाहिँ अब घिनाउने मान्छेले चाहिँ यो काम गर्नु चाहिँ सक्दैन जस्तो लाग्यो होइन। मलाई चाहिँ अब अलिक त्यति साह्रो घिन लाग्दैन। र साथीहरू, कुखुराको काम सकेर चाहिँ यहाँनिर म एजेलिया स्याहार्नु आउँदैछु है। किनभने हेर्नुहोस् न, मेरो एजेलिया चाहिँ बेहालत भइरहेको छ है। मैले यसलाई यो अप्रिलतिर मलमट्टी हालिदिएको थिएँ र त्यतिकै थुपारेको थिएँ। यस्तो भइरहेछ कि पुरा झार जङ्गलले छोपिरहेको छ, बेसी याद नगरेर होइन। अन्त यो उचाल्दाखेरि फुल पनि प्वाक्कै भएर आयो हो। अन्त मल पनि पुरा घटेछ, त्यति बेला हालेको नि धेरै नै घटी गएछ हो। अन्त यहाँ हेर्नुहोस् न, आम्मामाम लहरा के के को लहरा हो यो साथीहरू। अन्त यिनीहरू म अब निकालेर चाहिँ पर लगेर आँगनमा चाहिँ राख्छु भनेर सोचेर चाहिँ म यहाँनिर सफा गर्नु थालेको। कोपिला पनि पुरा आइरहेको छ, फुल्नु स्टार्ट हुँदैछ, तर यो झारले गर्दाखेरि के त बिजोग। र साथीहरू, मेरो आँगन पनि एकदम घारी घारी देख्नु थाल्यो फेरि, हिजो अस्ति भर्खर सफा गरेको होइन, झार पुरै लामो लामो हुँदै रहेछ हो। अन्त मैले यहाँनिर चाहिँ राखि पनि सकेँ मेरो फुल। र हेर्नुहोस् है फेरि पनि वेदर के बिघ्न घाम लागेको, एकदमै टेम्परेचर हाई छ होइन गरमको चाहिँ। र साथीहरू, म चाहिँ अब अस्ति बजारबाट ल्याएको सयपत्री चाहिँ रोप्नु पर्यो भनेर चाहिँ अब पट भर्नु स्टार्ट गरेको है। मल पनि एकदम पानी नआएर के त फुल भइरहेको रहेछ। न पानी आएको भए चाहिँ पुरा हिलो हिलो भइरहेको हुन्थ्यो यो मल। अन्त घाम लागेको बेलामा चाहिँ म मल भरिहाल्छु भनेर चाहिँ पट भर्नु स्टार्ट गरेँ। अन्त मैले चाहिँ अस्ति नै चाहिँ किन यो फुल नरोपेको भन्दा चाहिँ नि यस्तो मजाले जोगाएर ल्याएको, कता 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 गइराख्दाखेरि चाहिँ भाँचेछ मेरो फुल चाहिँ होइन। घरमा आइपुग्दाखेरि चाहिँ फाताक फितिक, कसै फेदमा भाँचिरहेको, कसै टुप्पा भाँचिरहेको हो। अहिले चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् त, मेरो फुल चाहिँ यसरी ग्लासमा पानी हालेर राखेको थिएँ, अलिक सिधा हुन्छ सयपत्री चाहिँ, अब छिट्टो जागिहाल्छ नि त, सरिहाल्छ है। त्यही भएर चाहिँ ग्लासमा चाहिँ पानी भरेर चाहिँ सिधा सिधा होस् भनेर चाहिँ राखेको थिएँ होइन। मजा मजाको सिधा सिधा छानेर ल्याएको, पुरै भाँचेछ र चाहिँ यस्तो भयो हो। अन्त मैले यहाँनिर रोपेँ पनि। अन्त चाहिँ अब पानी हालेर चाहिँ म यसलाई टक्क टक टक राख्ने छु। र साथीहरू, मैले फुल पनि सजाइसकिसकेँ र म चाहिँ अब घाँस काट्नुतर्फतिर लागेँ है। के गर्नु, गाउँ बस्तीतिर घाँस दाउरा त गर्नै पर्यो होइन। त्यही भएर चाहिँ म घाँस काट्नु गएँ बारीमा हो। तर बाफेर भने चाहिँ नि यति बिघ्न बारीमा बाफेको।
Tomorrow.
साथीहरू, जुन चाहिँ हजुरहरूले अहिले भर्खर हेर्नुभयो नि भ्लग, त्यो चाहिँ हिजोको भ्लग हो है। किनभने मैले हिजो भ्लग अपलोड गरिनँ नि त है। अन्त किन गरिनँ भन्दाखेरि चाहिँ मैले जुन चाहिँ अहिलेसम्म स्टिल तपाईँहरूले हेरिरहनु भएको थियो, मैले घाँस काट्दै गरेको है। त्यो घाँस काट्दा काट्दा चाहिँ मलाई यस्तो डरलाग्दो टाउको दुख्यो, यस्तो डरलाग्दो टाउको दुख्यो। हुनु पनि म मध्य दिनमा चाहिँ घाँस काटिरहेको थिएँ होइन। अन्त त्यो भारी अलमोस्ट पुगिसकेको थिएँ मैले त, मैले बोक्नु सक्ने चाहिँ पुगिसकेको थिएँ, तर मैले त्यसमा अलिक धेरै थपेर चाहिँ एक भारी मजाले बनाएर चाहिँ बुढा ड्युटीबाट आएपछि चाहिँ उसलाई लाउनु पऱ्यो भनिरहेको थियो, ऊ काट्नु नपरोस् भनेर चाहिँ म गएको थिएँ है। अन्त अहिले भनौँ भन्दा चाहिँ मलाई चाहिँ टाउको चाहिँ घाम लाग्दा यति बिघ्न दुख्नु थालेको छ नि साथीहरू, के भन्नु र। घाम चाहिँ एकदमै एलर्जी भइसकेको छ मलाई हो। अन्त हजुरहरूलाई पनि थाहै छ है, घाम अहिलेको चाहिँ कस्तो कडा घाम लागिरहेको छ भनेर है। आज पनि त्यत्तिकै नै लागिरहेको छ घाम है। बाहिर निक्लेर काम गरिनसक भइरहेको छ अहिले है। अन्त मैले फेरि बिहानदेखिकै घाममा निक्लेर काम गरेको गरेको थिएँ। मलाई टाउको दुख्नु चाहिँ त्यो जुन चाहिँ मैले फुलको मल भर्दै थिएँ नि, त्यहाँदेखिको चाहिँ मलाई पुरा टाउको के त दुख्नु स्टार्ट हुँदै थियो कि। र पनि होइन, म ल्याइहाल्छु घाँस एक भारी भनेर चाहिँ सोचेर चाहिँ म बारीमा गएको। त्यहीँनिर झन्डै बेहोस भएँ, टाउको उम्लेर चाहिँ दुखेर चाहिँ नि होइन। अन्त त्यही भएर चाहिँ मैले हिजो भ्लग अपलोड नगरेको है। अन्त यसमै मैले यो भिडियो कन्टिन्यू गर्दैछु। सो हजुरहरू पनि एकदम ध्यान दिएर काम गर्नुहोस् होला, यस्तो घाममा निक्लेर है। अब प्रेसरहरू हाईहरू छ भने त त्यहीँनिर अब ढल्नु सक्छ नि त होइन। अन्त हिजो म पनि झन्डै त्यस्तै भएको के, कस्तो बेसी टाउको दुख्यो, उल्टी आउला जस्तो के त, मान्छेहरू बोल्दाखेरि पनि झर्को लागेर त्यहीँनिर उलुक उलुक भएर हो। एकछिन त म त धारामा आएर हातखुट्टा भिजाएर बसी बसी उठ्नै नसकेको के त, हौ त्यस्तो भयो कि। अन्त त्यही भएर चाहिँ मैले हिजो भ्लग अपलोड गरिनँ है। सो यो भ्लग पनि यतिमै क्लोज गर्नेछु। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, अन्त फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला है। र यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई साथीहरू।